पेस्तोल बन्दुक चाहिँ के हुन्थ्यो नि? वैधानिक पेस्तोल बन्दुक भए। चोर डाँका गुन्डाका पेस्तोल बन्दुक के भयो? अवैधानिक भयो। दुइटैको काम त के हो? मार्ने नै हो नि। आर्मीले बोक्दा छुट्टै, डाँकाले बोक्दा छुट्टै हुन्छ न। त्यस्तै गरेर नेपाल सरकारले बेच्न दिएको ड्रग ठिक हुने यो शरीरलाई, नेपाल सरकारले बन्द गरेको चाहिँ बेठिक हुने हुन्छ। धेरै मान्छेको गिजा, फोक्सो, कलेजो, घरबार, सम्पत्ति, इज्जत, मान, सम्मान, प्रतिष्ठा, पैसा सोधिदिने ड्रग मदिरा र सुर्तीजन्य पदार्थ छ। पान, जसले नेहा, पुकार, सुर्ती, खैनी, जर्दा, भोला जे जे नाम भने पनि त्यसको प्याकेटभित्र त्यही 4000 भन्दा बढी बिख भएको पात नराख्दासम्म लाग्दैन। खाने भए त हामीले खाने साग लाग्छ, तोरीको साग लाग्दैन, काउलीको साग लाग्छ, लाग्दैन। त्यही हालेर सुर्ती बनाए पनि त हुने पाते, होइन? किन काँचो पाते चाहियो भने त्यसमा लाग्ने चिज छ र बिख छ। अनि त्यसपछि त्यसमा जब मान्छेले खाइसकेपछि 4000 भन्दा बढी बिख एकैपटक खान्छ मान्छे, सुर्ती खाने मान्छे। तपाईँहरूले जिब्रोले छाम्नुहोस् त, हाम्रो कति पातलो छ मुख, छ पातलो, हातले होइन जिब्रोले पातलो छ, छैन? होइन, सबैको खाने नखाने सबैको मुख, जिब्रो मुखभित्र कति पातलो छाला छ नि, छ नि हो। किन त्यति पातलो बनाएको यो प्रकृतिले भगवान्ले भन, के खाएको भन्ने थाहा हुनु पर्यो होइन? यति बाक्लो छाला भने त्यो नुनिलो भन्ने यहाँ राखेर थाहा हुन्छ र, अमिलो थाहा हुन्छ र, थाहा हुन्न नि। यो मुखमा पातलो छाला, त्यति नरम छाला हुन्छ, त्यसमा 4000 भन्दा बढी बिख गयो भने के होला? काटिदिन्छ। कोही देखिने घाउ हुन्छ, कोही नदेखिने भित्रभित्र घाउ हुन्छ। सुर्ती भोला पुकार खाने मान्छेको मुखमा घाउ 100% हुन्छ, त्यही भएर गनाउँछ। सुर्ती खाने मान्छे सुर्तीभन्दा धेरै गनाउँछ, किन? त्यसको मुखमा कुहिएको हुन्छ, पिप निस्किराखेको हुन्छ। अनि तपाईँहरूले कसैले सुर्ती खानुहुन्छ भने, भोला पुकार सुर्ती खैनी खानुहुन्छ भने, अब अहिले नै नखानुहोस् भन्यो भने त के पताउनु होला र, होइन? तर कसैले खानुहुन्छ भने त्यसलाई अब अन्यथा मान्नु परेन। र आजदेखि कसरी खानु होला भने, मैले 4000 भन्दा बढी बिख खाइरहेको छु भनेर खानु होला, ध्यानपूर्वक। 10 दिनसम्म ध्यानपूर्वक खानुभयो भने त्यसपछि खानै सक्नु। बेहोसीमा खाएर पो समस्या भयो। र तपाईँहरूको आफ्नो मान्छेले सुर्ती खान सक्नुहुन्छ। भोला पुकार सुर्ती खैनी खाने मान्छेहरूको जुठो कहिले पनि नखानु। जसले भोला पुकार सुर्ती खैनी खाने मान्छेको जुठो खान्छ, उसले 100% पक्कै पनि पिप खाइराखेको हुन्छ, किन त्यसको मुखबाट पिप निस्किराखेको हुन्छ, त्यो हो है। अब रक्सीले के गर्छ, जाँडले के गर्छ भन्ने सन्दर्भमा त्यसले कुहिने चिजबाट बन्ने चिज हो त्यो। थुप्रै कम्पोनेन्टहरूमध्ये इथानोल, अल्कोहल भन्ने चिज हुन्छ। त्यही भएर अल्कोहल यति पर्सेन्ट यति भनेर त्यो बोतलमा, बियरको बोतलमा बाहिर लेखेको देख्नुहुन्छ। त्यसमा अझै कुहिने चिजको बन्छ। त्यही भएर हो नि मकैको जाँड, होइन, उसको फलफुलको रक्सी बन्ने, चुत्रोको रक्सी बन्ने, होइन, नकुहिने चिजको बन्दैन। तपाईँहरूले सुन्नुहुन्छ होला कति युरिया हाल्यो भने, गनाउने मोजा हाल्यो भने अझ कडा रक्सी हुन्छ अरे, होइन? किन हो भने त्यो फलफुल कुहिया हो कि मोजा कुहिया हो, के मतलब? कुहिने त कुहियो नि, कुहिने चिजबाट बन्छ त्यो, कुहिने चिजको जे पनि बन्छ। र त्यो चाहिँ पानीमा मिसिएर, पानीको झोलमा मिसेर मात्रै शरीरमा जान्छ। त्यसमा जाँड, रक्सी, वाइन, बियर, तुम्बा, रम, भोड्का जे जे नाम भने पनि त्यही चिज निस्केर विभिन्न नाममा विभिन्न फ्लेभरमा राखेर खाने गर्छ मान्छे। अब खायो भने छोटो रूपमा के हुन्छ भने त्यसले हामी भित्र रहेको शक्तिलाई कम गरिदिन्छ। त्यसले एक गिलास रक्सी खायो भने त्यसको शक्ति 100 थियो, अब 90मा आउँछ शक्ति। त्यही 90मा आएको बेला हो त्यसले शरीरलाई, यो 80 किलोको शरीरलाई सही ठाउँमा राख्न सक्दैन। त्यही भएर जाँड खाएको मान्छे के गर्छ, यसो गर्छ नि, यसो। यो किन गरेको थाहा पाउनुभयो? शक्ति कम भयो। शक्ति कम भएपछि त्यसले यो 80 किलो, 70 किलो जति किलोको छ त्यसलाई राख्न सक्दैन कि। यहाँ टेक्छु भन्छ, यसो गर्छ, होइन, यसो गर्छ। जस्तो खायो, अर्को दिन टाउको दुख्छ, फेरि टाउको दुख्या सन्चो हुनलाई फेरि एक गिलास रक्सी खा अथवा एक बटुका जाँड खा, टाउको दुख्या त झुम्म पार्छ, त्यसले थाहै पार्छ। अनि बिहान खान्छ, फेरि बेलुकी टाउको दुख्छ, फेरि खान्छ, फेरि खायो, त्यो चाहिँ दलदलमा फस्छ र निस्किन सक्दैन। अनि त्यसलाई सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ। त्यो कुन स्टेजमा छ भन्ने भन्दा यदि त्यसले कहिलेकाहीँ काट्छ मात्रै भने त्यो एक नम्बरको हो। अनि दुई नम्बरमा पुग्यो भने भेटाउँदा खान्छ, नभेटाउँदा खान्न भने दुई नम्बरमा छ। भन्छौँ नि हामीले, त्यसले किनेर चाहिँ खान्न, घरै चाहिँ छैन त्यसका जाँड रक्सी, भेटायो भने खान्छ भन्छौँ नि, त्यो दुई नम्बरमा। त्यो सधैँभरि दुई नम्बर हुन अझ माथि पुग्छ। फेरि तिन नम्बरमा पुगेको चाहिँ अब महिनामा 10 पटक जाँड रक्सी खान्छ भने 5 पटक आफ्नो पैसाले खान्छ, 5 पटक अरूकाले खान्छ भने अब त्यो तिन नम्बरमा पुग्यो। कि त छोड्नु पर्यो भने त्यो अगाडि बढिरहन्छ। चार नम्बरमा पुगेको कसरी थाहा पाउने भने यतातिर इज्जत प्रतिष्ठा मान सम्मान त्यसको जिम्मेवारी एकातिर राखिदिने, एकातिर जाँड रक्सी राखिदिने होटलमा जाँदा, हैन? अब यसो देखेर त्यसले रक्सी देखेर ससुराल गएको बेलामा पनि लगायो भने अब त्यो चार नम्बरमा पुगिसकेको हुन्छ। किन त्यसलाई इज्जतको मतलब पनि छैन, भोलि के छोराछोरी पाल्ने के हो भन्ने पनि मतलब छैन, त्यसलाई जाँड रक्सीले जितिसकेको हुन्छ। यहाँबाट पनि अगाडि बढ्यो भने त्यसलाई निर्भरता भन्छ। तपाईँहरूले देख्नु भएको छ होला कति हात काम्ने, जिउ काम्ने, 24 घन्टे भन्नुहुन्छ, हैन? 24 घन्टे यदि यहाँ पुगेको छ भने त्यो 1 2 3 4 5 मा पुगिसक्यो। अब त्यसलाई फर्किन निकै गाह्रो हुन्छ र 10 वर्षभन्दा धेरै बाँचेको छैन यो संसारमा त्यस्ता मान्छेहरू। किन भन्दा यहाँ पुगेको मान्छे अब त्यो तिनवटा कारणले मरिरहेछ। कि ओभरडोज भएर मर्छ, खान्थ्यो त्यो दिन धेरै रक्सी खायो, धेरै जाँड खायो मर्छ, कि एक्सिडेन्ट भएर मर्छ, आफूले चलाएको साइकल मोटरसाइकल जिप कार भ्यान भिडबाट खसेर घरबाट खसेर मर्छ, कि रोग लागेर मर्छ। किन यहाँबाट यहाँसम्म पुग्दा उसको शरीरमा शक्ति निकै कम भइसकेको हुन्छ, अरू रोगहरूले आक्रमण गर्छ। है, पिटेर सुर्ती खुवाएर थाहा पाउनु भएको छ? जबरजस्ती कसैले कसैलाई खुवाउन सक्दैन। हात खुट्टा बाँधेर रक्सी खुवाएर थाहा पाउनु भएको छ? हैन? धेरै आउनुहुन्छ के उपचारमा, मेरो श्रीमान त कति राम्रो हुनुहुन्थ्यो, छोरो कति राम्रो थियो, अनि साथीहरूले गर्दा बिग्रियो भन्नुहुन्छ। अनि हामीले भन्छौँ तपाईँहरूको छोरालाई पिटेर खुवाओ भन्दा होइन भन्नुहुन्छ। लखटी लखटी छोपेर होटलवालाले समातेर खुवाओ थाहा पाउनुहुन्छ? थाहा पाउनु। खाने बेला आफै जाने, अनि अहिले भन्ने बेला अरूलाई दोष लाउने, होइन? भनेको मतलब आफै जोगिन सक्यो भने कसैले कसैलाई जबरजस्ती खुवाउन सक्दैन, है? र जहाँ आजदेखि चाहिँ तपाईँहरूले के देख्नु पर्यो भने छोटोमा कसैले सुर्ती खाएर म देख्छु ठुल्ठुलो अफिसमा जाँदा, स्कुलहरूमा जाँदा पनि ट्याक्क यताबाट निकालेर सुर्ती खुवाएको देख्छु क्या, अनि मलाई टिठ लाग्छ। विचार हो, आफ्नो विषयमा त पढ्नु भयो होला उहाँले, आफ्नो विषयमा, तर आफूले के खाइरहेको छु भन्ने पनि थाहा नपाउने, 4000 भन्दा बढी बिख खाएको पनि थाहा नपाउने, त्यो जतिको मूर्ख मान्छे संसारमा कोही छ? मूर्ख कसलाई भन्छ? थाहा नपाउनेलाई, होइन? 4000 भन्दा बढी बिख खाएको पनि थाहा नपाउने त्यति मूर्ख मान्छे, अनि आफ्नो जिउलाई आफै सक्ने मान्छे, त्यस्तो मान्छेहरूलाई, त्यस्तोलाई चाहिँ तपाईँ हामीले आफैले अब जोगाउने र जोगिने काममा अगाडि बढौँ। प्युठान।